बोल्न, जनतालाई बोल्न नदिने पनि सरकार हुन्छ। जनताको मत लिन हुने, जनताको मत लिएर प्रधानमन्त्री बन्न हुने, जनताको मत लिएर सांसद बन्न हुने, जनताको मत लिएर मन्त्री बन्न हुने, अनि जनताले विकास भएन भन्न नपाउने, भ्रष्टाचार बढ्यो भन्न नपाउने, रोजगारी चाहियो भन्न नपाउने हुन्छ भने क्या? देशमा सबैभन्दा बढी अराजकता मचाइरहेको भनेका ओली र देउबाहरू हुन् क्या? गिरिबन्धुको जग्गा बेच्ने ओलीहरू हुन् कि हामी हो? भुटानी शरणार्थी बनाएर मान्छे बेच्ने आर्जु राणा हुन् कि म हो? अनि अराजकता कसले मचाइरहेको छ? पिटिआईको कुरा छोड्नुहोस् न, 240 वर्षको राजतन्त्रको अन्त्य भयो, 104 वर्षको राणा शासनको अन्त्य भयो, 50 वर्षदेखि सिरियामा शासन गरेका बशर अल असद भागेर अहिले रसिया पुगेका छन् भने ओलीलाई त हामीले भोट हालेको हो क्या? शेरबहादुर देउपालाई जनताले भोट हालेको हो। जनताको भोट लिने अनि जनतामाथि शासन गर्ने कुरा हुन्छ? पटक पटक झुट बोल्ने, चुटकिला सुनाउने, उखान सुकाउने सुनाउने, जनतालाई बढी हँसाउने, कार्यकर्तालाई चाहिँ हँसाएर ताली बजाउन लगाउने प्रधानमन्त्री होइनन्। ट्रोल र मेमको सुरुवात प्रधानमन्त्रीले गरिराख्नु भएको। अराजकता भए, अराजक भए, अराजक यिनीहरू बनेका कारणले गर्दाखेरि यो विधेयक ल्याउनु परेको भन्छन् भने सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर भ्रष्टहरूको कठालो समात्ने अराजकता देखाउन नेपाली युवा तयार छ। सिद्ध्याउनेहरूलाई सिद्ध्याइन्छ। कसैले म प्रधानमन्त्री हुँ, म सांसद हुँ, म मन्त्री हुँ, हाम्रो राजनीतिक दल नामका उद्योगहरू छन्, राजनीतिक दल नामका सङ्गठनहरू छन् भनेर नसोच्दा हुन्छ। मेरो प्रश्न सिंहदरबार र बालुवाटारमा बस्नेहरूलाई छ। अब हामीले श्वास फेर्न, हामीले खाना खान, लुगा लगाउन, बाटोमा हिँड्न, नुहाउन पनि कसैको अनुमति लिनुपर्ने हो कि? जनताको बिचमा गएर दुई हात जोडेर म देश विकास गर्नेछु, मलाई भोट दिनु पर्यो भनेर संसद र मन्त्री भइसकेपछि माखो नमारी सिन्को नबाँच्नेहरूलाई कस्तो किसिमको कारवाही गर्ने भन्ने कुराको नियमन हामीले गर्ने कि नगर्ने? तपाईँले टिकटक कहाँ दर्ता गर्ने भने क्या गरे होला नि त टिकटकले। तपाईँले हेर्नु भएन मेटाले कति ट्याक्स तिर्यो नेपालमा, टिकटकले कति ट्याक्स तिर्यो, युट्युबले कति ट्याक्स तिरिरहेछ, फेसबुक पेजले कति ट्याक्स तिरिरहेका छन् भन्ने कुराको लेखाजोखा नराख्ने सरकार हुन्छ होइन? कहाँ मैले तपाईँले फेसबुक चलाउन केपी ओलीलाई सोध्नुपर्ने, गगन थापालाई सोध्नुपर्ने, देउवालाई सोध्नुपर्ने, हामीले के लेख्ने के नलेख्ने भन्ने कुरा छ त। साङ्गठिक अपराधको कुरा छ, साइबर क्राइमको कुरा छ, गलत लेख्यो भने त्यहाँ नियमन गर्ने संस्था छ नि। तपाईँले देख्नुभयो ट्रोल गर्यो भने, मिम बनायो भने 3 वर्षसम्म कैद गर्नेछु, के भने आयो?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ल, यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रवादी युवा नेता अथवा सामाजिक अभियन्ता हेमराज थापाजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर नमस्कार।
Thank you, धन्यवाद, नमस्ते हजुर।
आराम हुनुहुन्छ?
गुड।
पछिल्लो समय अलिक गुमनाम हुनुभयो, किन हो खासमा?
अहिले गुमनाम होइन, हामी तयारी गरिरहेका छौँ।
कस्तो तयारी, के को तयारी हुँदैछ?
मुलुक बनाउने तयारी। त्यो त अनुसन्धान गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, तथ्यहरूको बारेमा अध्ययन गर्नु पर्यो, सङ्गठन निर्माण गर्नु पर्यो।
ए मुलुक, कहाँ पुग्यो तयारी, कस्तो छ, अब कहिले आउँछ बाहिर देख्न पाउँछन्?
आउँछ आउँछ, तपाईँहरूलाई हामी इन्भिटेसन गर्छौँ, खबर पठाउँछौँ, तपाईँहरू मजाले प्रश्न सोध्न र क्यामेराले खिच्न पाउनुहुन्छ। हामी यो मुलुक कसरी बनाउँछौँ र अहिलेका भ्रष्टहरूलाई कसरी तह लगाउँछौँ भन्ने कुराको देखाउँछौँ तपाईँलाई।
तपाईँहरू तयारी गरिरहँदा रहँदा देशै सिद्धिने अवस्थामा पुगिसकेको छ भन्ने कुरा छ। अब यो तयारी त फेरि तपाईँहरूको तयारीमै रोकिने हो कि के हो फेरि यो कुरो?
देश सिद्ध्याउनेहरूलाई सिद्ध्याइन्छ। जसले देश मेरो पेवा हो, देश चाहिँ हाम्रो वीरता हो भनेर जसले जसले सोध्छन् नि, उनीहरूले त्यो नसोच्दा हुन्छ। यो देशमा हामी पनि छौँ र तपाईँहरू जस्तो मिडियाकर्मीहरू पनि हुनुहुन्छ। देश हिजोको अवस्थामा छैन। कसैले म प्रधानमन्त्री हुँ, म सांसद हुँ, म मन्त्री हुँ, हाम्रो राजनीतिक दल नामका उद्योगहरू छन्, राजनीतिक दल नामका सङ्गठनहरू छन् भनेर नसोच्दा हुन्छ र त्यो बेच्छौँ भनेर नसोच्दा हुन्छ।
सरकारले केही दिन अघि मात्रै सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने अथवा नियमन गर्ने भनेर बिधेयक ल्याएको छ होइन? यो विधेयकप्रति यहाँको धारणा के हो? धेरैले टिक्का टिप्पणी गरेको छ, यो त अब जनताले बोल्न नपाउने अवस्था आयो, लोकतन्त्रमा पनि खासमा यो के आयो आइपर्यो भनेका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
तपाईँको मिडिया मार्फत मेरो प्रश्न सिंहदरबार र बालुवाटारमा बस्नेहरूलाई छ। अब हामीले श्वास फेर्न कसलाई सोध्नुपर्ने हो? हामीले श्वास फेर्न, हामीले खाना खान, लुगा लगाउन, बाटोमा हिँड्न, नुहाउन पनि कसैको अनुमति लिनुपर्ने हो कि? कसैलाई सोध्नुपर्ने हो कि? तिमीहरू के के फेसबुकमा लेख्छौ, के के युट्युबमा सामग्री पोस्ट गर्छौ, के के अनलाइनमा पोस्ट गर्छौ, के के टिकटकमा भिडियो बनाउँछौ, त्यसको हामी पुरा नियमन गर्छु भन्नेहरूले जनताको बिचमा गएर दुई हात जोडेर म देश विकास गर्नेछु, मलाई भोट दिनु पर्यो भनेर संसद र मन्त्री भइसकेपछि माखो नमारी सिन्को नबाँच्नेहरूलाई कस्तो किसिमको कारवाही गर्ने भन्ने कुराको नियमन हामीले गर्ने कि नगर्ने? अब केपी ओली, देउबा, प्रचण्डहरूलाई हाम्रो स्पष्ट निर्देशन के छ भने जनताको नाममा भोट मागेर पटक पटक भ्रष्टाचार गर्ने, ठग्ने, झुटो बोल्ने, लुट्ने र देश विकास नगर्नेहरूलाई कारवाही गर्ने, सरकार, संसद र राजनीतिक दलका नेताहरूलाई नियमन गर्ने कार्यविधि हामी बनाउँछौँ।
युवाहरूले बनाउँछन्
त्यो अनुसार तिमीहरू कारवाही भोग्न तयार हुन्छौ कि हुँदैनौ, मेरो प्रश्नको उत्तर छ।
होइन, युवाहरूले त्यो खालको कारबाही गर्ने कार्यनीति बनाउने अर्कै कुरा रह्यो। सरकारले ल्याएको अहिलेको विधेयकले त तपाईँहरू जस्तालाई तलाउने हो, अराजक गर्नेहरूलाई अब ठिक ठाउँमा ल्याउने हो भनेर लागि परेको छ है।
अब सुन्नुहोस्,
फेरि
देउबा र ओलीको कम्पनीले सार्वजनिक गरेको, देउबा र ओलीको होटल, देउबा र ओलीको उद्योगले सार्वजनिक गरेको दर रेट सहितको मेनुलाई हामी आगो लगाएर जलाउँछौँ।
देउबा कम्पनी रे, देउबा र ओली कम्पनी रे।
हामी त्यसलाई मान्दैनौँ। देउबा ओली कम्पनीले सार्वजनिक गरेको जुन मेनु छ नि, दर रेट सहितको, दर छ, रेट छ, यो गर्यो भने यो गर्ने, यो गर्यो भने यो गर्ने भन्ने कुरा। तपाईँले अर्को कुरा भन्नुभयो,
सरकार भन्नुहोस् न भने के तपाईँले देउबा ओली कम्पनी भन्नुभयो क्या तपाईँले?
त्यो सरकार कसरी भयो भने क्या, जनतालाई बोल्न नदिने पनि सरकार हुन्छ। जनताको मत लिन हुने, जनताको मत लिएर प्रधानमन्त्री बन्न हुने, जनताको मत लिएर सांसद बन्न हुने, जनताको मत लिएर मन्त्री बन्न हुने, अनि जनताले विकास भएन भन्न नपाउने, भ्रष्टाचार बढ्यो भन्न नपाउने, रोजगारी चाहियो भन्न नपाउने हुन्छ भने क्या।
होइन, भन्न त पाइयो तर तथानाम बोल्न पाइएन नि त।
तपाईँले तथानाम कसले बोलेको छ यो देशमा?
तपाईँहरू बालुवाटारबाट घिसार्छु भन्नुहुन्छ, कहिले चाहिँ सिंहदरबारमा चाहिँ हाम्रो चाहिँ जनशक्ति चाहिँ छिर्छ भन्नुहुन्छ।
सुन्नुहोस् न, यो देशमा होइन, यो देशमा सबैभन्दा बढी जनतालाई झुटो बोल्ने त ओली हुन्। पानी जहाज चलाउँछु, हावाबाट बिजुली बाल्छु, रेल ल्याउँछु, घर घरमा पाइपलाइन ल्याउँछु, होइन, खाना दिन्छु, भात दिन्छु निशुल्क भन्ने ओली होइनन् भने
अनि भिजन हुनु अलिकति देखाउन पाउन नेताले भिजन देख्दैन भने क्या?
बढी तथानाम कसले बोल्यो? बढी तथानाम कसले बोल्यो? चाहिने भिजन देख्नु पर्यो नि। युवाहरू विदेश गइरहेछन् होइन, यो हुँदैन, यो मान्ने हुँदैन। यो देशमा सबैभन्दा बढी अराजकता मचाइरहेको भनेका ओली र देउबाहरू हुन् क्या। गिरिबन्धुको जग्गा बेच्ने ओलीहरू हुन् कि हामी हो? भुटानी शरणार्थी बनाएर मान्छे बेच्ने आर्जु राणा हुन् कि म हो? अनि अराजकता कसले मचाइरहेको छ? अनि तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँहरूलाई बालुवाटारबाट निर्देशन दिनुपर्ने हो। मेरो गुणगान मात्रै गाऊ, मेरो भक्तिभाव मात्रै गाऊ, श्री 5 महाराज धीराज ओली सरकारको जय, देउबाकी बुढीको जय, देउबाको जय जयकार मात्रै गर्नुपर्ने हो भने क्या। तिमीहरूले भ्रष्टाचार गर्यौ यो ठिक छैन, विकास गर भन्न नपाउने हुन्छ, यसलाई अराजकता भनिन्छ। यसलाई अराजकता भनिन्छ भने हामी के भन्छौँ भने जनताको नाममा दल खोलेर लुटतन्त्र मचाउनेहरूलाई चाहिँ सिंहदरबार र बालुवाटारमा बस्न दिँदैनौँ। जनताको करबाट चल्ने हो नि त सिंहदरबार र बालुवाटार। यदि जनताका प्रश्नसँग डर लाग्छ, जनताले खाना माग्ने कुरासँग डर लाग्छ, विकास माग्ने कुरासँग डर लाग्छ, पत्रकारको युट्युबसँग डर लाग्छ, माइकसँग डर लाग्छ, क्यामेरासँग डर लाग्छ भने सिंहदरबार र बालुवाटारमा बस्ने होइन। बालकोट बस्ने हो कि झापा जाने हो, बुढानीलकण्ठमा बस्ने हो कि डडेलधुरा जाने हो, जाँदा हुन्छ। सिंहदरबार र बालुवाटार खाली गर।
विधेयक आइसक्यो के हेमराजजी, विधेयक अब पास हुन्छ, भोलिदेखि संसद खुल्छ, अब भोलि पास हुन्छ।
होइन, विधेयक संसदमा जान्छ नि, होइन, भोलिदेखि संसद छ, हामी हेरिरहेछौँ नि संसदहरूले के बोल्छन्, संसदहरूले के बोल्छन् भन्ने कुरा पनि हामी हेर्छौँ, होइन।
2/3 सरकार छ,
अब ठिक छ, केही हुँदैन सर।
2/3 सरकार छ के हेमराजजी, केही लाग्दैन।
दुई तिहाईको कुरा छोड्नुहोस् न, 240 वर्षको राजतन्त्रको अन्त्य भयो, 104 वर्षको राणा शासनको अन्त्य भयो, 50 वर्षदेखि सिरियामा शासन गरेका बशर अल असद भागेर अहिले रसिया पुगेका छन् भने ओलीलाई त हामीले भोट हालेको हो क्या, शेरबहादुर देउपालाई जनताले भोट हालेको हो। जनताको भोट लिने अनि जनतामाथि शासन गर्ने कुरा हुन्छ? यो हुँदैन क्या, यो मान्ने हुँदैन। यो सरासर खेदजनक छ, आपत्तिजनक छ। उनीहरूलाई हिजो पनि त हिरासतमा राखेकै छन्, तपाईँले देख्नु भएको छ, मान्छेहरूलाई समातेकै छन्, साइबर क्राइमको मुद्दा लाएका लाए छन्। थप के गर्नु पर्यो, के गर्नु पर्यो भन्नु पर्यो नि त।
जेल हाल्ने, अब त सिधै जेल हाल्ने, सरकारलाई गाली गर्ने बित्तिकै जेल।
लोकतन्त्रमा लोक त हुँदैन होइन। अब सुन्नु, सामाजिक सञ्जाल दर्ता गर्नुहोस् रे, तपाईँले टिकटक कहाँ दर्ता गर्ने भने क्या गरे होला नि त टिकटकले। तपाईँले हेर्नु भएन मेटाले कति ट्याक्स तिर्यो नेपालमा, टिकटकले कति ट्याक्स तिर्यो, युट्युबले कति ट्याक्स तिरिरहेछ, फेसबुक पेजले कति ट्याक्स तिरिरहेका छन् भन्ने कुराको लेखाजोखा नराख्ने सरकार हुन्छ होइन? कहाँ मैले तपाईँले फेसबुक चलाउन केपी ओलीलाई सोध्नुपर्ने, गगन थापालाई सोध्नुपर्ने, देउवालाई सोध्नुपर्ने। हामीले के लेख्ने के नलेख्ने भन्ने कुरा छ त, साङ्गठिक अपराधको कुरा छ, साइबर क्राइमको कुरा छ, गलत लेख्यो भने त्यहाँ नियमन गर्ने संस्था छ नि। तपाईँले देख्नुभयो, ट्रोल गर्यो भने, मिम बनायो भने 3 वर्षसम्म कैद गर्नेछु। के भने यो देशमा नेपाली
अनि अस्ति प्रधानमन्त्रीले भन्नु भएन मलाई खोकी मात्रै के लागेको थियो, सुन्नु न, मलाई खोकी मात्रै के लागेको थियो, मलाई आइसियुमा पुऱ्याइदियो भने त्यस्तो गर्न पाइन्छ प्रधानमन्त्रीलाई, देशको प्रधानमन्त्रीलाई?
सबैभन्दा बढी जनताको ट्रोल बनाउने। ए सर, त्यो गर्न पाइँदैन, त्यो एउटा पाटो होला। सुन्नुहोस्, तपाईँलाई म भन्छु, नेपाली जनतालाई सबैभन्दा बढी ट्रोल गर्ने त प्रधानमन्त्री हुन् क्या।
कसरी भने के, कसरी यो भ्रम नछर्नुहोस् न है हेमराजी, यस्तो भ्रम नछर्नुहोस् त।
कसरी हेर्नु न उनका उखान, उनले कति झुटा बोले, भरम छडे होइन, भरम छडेको छैन सर, होइन भरम छडेको छैन।
प्रधानमन्त्रीले कसरी चाहिँ ट्रोल गर्नुभयो?
पटक पटक झुट बोल्ने, चुटकिला सुनाउने, उखान सुकाउने सुनाउने, जनतालाई बढी हँसाउने, कार्यकर्तालाई चाहिँ हँसाएर ताली बजाउन लगाउने प्रधानमन्त्री होइनन्। ट्रोल र मेमको सुरुवात प्रधानमन्त्रीले गरिराख्नु भएको छ। र अर्को कुरा, अर्को छोडिदिनुहोस्, केपी बा I love you भन्नेहरूलाई सोध्नु होला, तपाईँहरू गएर किन I love you भनिराख्नु भएको छ, त्यो उहाँहरूको कुरा हो।
केपी बा I love you भनेर छन्, तपाईँ केपी बा I love you भन्ने सुन्नुहुन्न।
हामीले भन्न खोजेको कुरा के हो भने मूलधारको पत्रिकामा कार्टुनहरू आउँछ नि होइन, अन्तर्राष्ट्रिय जगतमा हेर्नु पऱ्यो नि ट्रोल के हो, मिम के हो। नेपालमा तपाईँले हेर्नुभयो भने कार्टुन होइन, व्यङ्ग्यहरू अनि गाई जात्राहरू, प्रहसनहरू गर्ने काम गरिरहेको हुन्छ नि त मान्छेले, त्यसलाई रोक्ने काम राम्रो गर्नु पऱ्यो नि होइन, काम राम्रो गर्नु पऱ्यो। अब हामी के भन्दैछौँ, जनता के भन्दैछन् भने हामी तिमीलाई प्रधानमन्त्री भन्दैनौँ, हामी तिमीलाई मन्त्री मान्दैनौँ, हामी तिमीलाई सांसद मान्दैनौँ। हो, उनका कार्यकर्ताहरूले केपी बा I love you भनेका होलान्, that's another part क्या। नेपाली जनता के भन्दैछन् भने हामी तिमीलाई प्रधानमन्त्री मान्दैनौँ, हामी तिमीलाई सांसद मान्दैनौँ, हामी तिमीलाई मन्त्री मान्दैनौँ भनिरहेका छन्। ओली एन्ड देउवाको कम्पनीले के भन्छ भने तैँले हामीलाई प्रधानमन्त्री भनिनस् भने तेरो फेसबुक चेक गर्छौँ, तैँले हामीलाई सरकार भनिनस् भने तेरो टिकटक चेक गर्छौँ, तपाईँले हाम्रो पक्षमा न्युज लेख्नु भएन भने तपाईँहरूको युट्युब नियमन गर्छौँ, तपाईँहरूको फेसबुक नियमन गर्छौँ, यो भनिरहेका छन्। जनता तिमीहरू सरकार होइनौ भनिरहेका छन्। उनीहरू बन्दुक देखाएर, कानुन देखाएर, वैधानिक चाहिँ लुटतन्त्र देखाएर मलाई सरकार भनिदेऊ, मलाई प्रधानमन्त्री भनिदेऊ, मलाई चाहिँ सांसद भनिदेऊ, यो भनिरहेका छन् क्या। जबरजस्ती तरिकाले हुँदैन। आज तपाईँले हेर्नुभयो भने जबरजस्ती तरिकाले बन्दुकको नोक प्रयोग गरेर आज मुकालुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा तपाईँले देख्नुभयो नि, जनता चाहिँ होइन हजुर सल्लाह गरौँ, छलफल गरौँ, यो त भएन भनिरहेका छन्। अनि सरकारले के गरिरहेछ भने जबरजस्ती पुलिस लगाएर जनताले तिरेको करबाट गोली हान्न लगाएर, छातीमा खुट्टामा गोली हान्न लगाएर एकजना व्यापारीलाई पोस्ने काम गरिराख्नु भएको छ। तसर्थ हामीले भन्न खोजेको कुरा के हो भने नेपाली जनतामाथि कसैले अन्याय गरिरहेको छ, कसैले अत्याचार गरिरहेको छ, कसैले ट्रोल बनाइरहेको छ, कसैले जोक्स बनाइरहेको छ भने त्यो त प्रधानमन्त्री मन्त्रीहरूले बनाइरहेका छन्।
भनेको यो विधेयकको आवश्यकता छैन भन्नु खोज्नुभयो यहाँले कि यो विधेयकदेखि सरकार अथवा आफ्नो विरोधदेखि सरकार डराएर आफ्ना काण्डहरू आउने, आफ्ना चाहिँ विभिन्न पोल खुल्ने डरले यो विधेयक ल्याएको हो के हो यो त भन्नु त, स्पष्ट पार्नुहोस्।
हेर्नुहोस्, विधेयकको एब्सोल्युटली नेपाली राजनीतिमा उनीहरू लुटिरहेका थिए, उनीहरू ठगिरहेका थिए, उनीहरूले लुटको साम्राज्य चलाइरहेका थिए, उनीहरूले केही कर्पोरेट मिडिया हाउसहरू खडा गरिरहेका थिए। आज तपाईँहरू जस्तो इन्डिभिजुअल एउटा मिडियाकर्मीहरू आउनुभयो, इन्डिभिजुअल एक्टिभिस्टहरू आए, प्रत्येकको हातमा मोबाइल भयो, फेसबुक चलाउन थाले, युट्युब चलाउन थाले, टिकटक चलाउन थाले। अब उनीहरू हिजो उनीहरू मात्रै बोल्थे, अब जनता बोल्न थाले। हिजो उनीहरूको मात्रै मिडिया थियो, अब जनताको पनि मिडिया भयो। यो भइसकेपछि उनीहरूले अहिलेसम्म गरेका अपराधहरू, अहिलेसम्म बोलेका झुटहरू, अहिलेसम्म गरेका कुकर्महरू जो छन् तिनीहरू अब के भयो भने यता देखिन थाले। हेर्नुहोस्, काण्डहरू बाहिर आउन थाले।
भनेको थेक्न गाह्रो भयो अब।
अब हो, अब गाह्रो भयो। अब उनीहरू के भन्छन् भने अब नियमन गर्छौँ, अब तिमीहरू यति मात्रै समाचार बनाऊ, न्युज बनाऊ, जे हामी चाहन्छौँ, जे ओली चाहन्छन्, जे देउवा चाहन्छन्, जे सिंहदरबारले चाहन्छ, जे बालुवाटारले चाहन्छ, त्यति मात्रै न्युज बनाऊ, त्यति मात्रै इन्टरभ्यू ल्याऊ, त्यति मात्रै बोल, त्यति मात्रै चाहिँ न्युजहरू छाप। लोकतन्त्रमा यस्तो हुन्छ? यो हुँदैन। मैले अघि पनि भने, तिमीहरूको निरङ्कुशतालाई नेपाली जनताले कुल्चिने ल्याखत र हिम्मत राख्दछन्। प्रेस स्वतन्त्रता भनेको के? लोकतन्त्रमा त्यति पनि नबुझ्ने होइन, उनीहरूको अन्त्य निश्चित छ।
तर पराकाष्ठ भयो है यो, जति पनि अहिले विकृति फैलाएको छ त्यसको चाहिँ पराकाष्ठ भयो भनेको छन्। हेर्नुहोस् है, सामाजिक सञ्जाल हेरी नसक्नु छ, गाली गर्ने भन्दा अरू केहीको भिड भएन भनेका छन् क्या, अराजकता बढ्यो भनेका छन्।
होइन, के विकृति फैल्यो? विकृति के फैल्यो? ए सर, विकृति के फैल्यो? के अराजकता बढ्यो भने नेपाली जनतालाई लुटेर अराजकता उनीहरूले मचाइरहेका छन्।
यसलाई तह त लाउनु पर्यो नि त।
नेपाली युवालाई, नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेच्ने उनीहरूले अराजकता मचाइरहेका छन्।
कारवाही भयो त, कारवाही भएन, जेलमा छन् पूर्व गृहमन्त्री जस्ता व्यक्तिहरू।
होइन, के कारबाही भयो? कसलाई कारबाही भएको छ? आज हेर्नुहोस् न, कहाँ छन्? परराष्ट्र मन्त्री छन्, हेर्नुहुन्न तपाईँहरू, गिरिबन्धु खाने प्रधानमन्त्री छन्। आज कसले अराजकता मचाइरहेको छ? जसको मुद्दा कर छलीमा र बालुवाटार जग्गा प्रकरणमा जसको अदालतमा मुद्दा छ, ऊ व्यापारीबाट जग्गा दान लिएर पार्टी कार्यालय बनाइरहेका छन्। अराजकता कसले मचायो?
तर सर्वोच्चले त हुन्छ भनिदियो नि त, फेरि सर्वोच्चले त हुन्छ भनिदियो।
नेपाली युवाहरूलाई विदेशमा कसले बेच्यो?
तपाईँले विरोध गरेर हामीले भनेर केही भयो त?
सर्वोच्च कसको हो? सर्वोच्च कसको हो?
जनताको अदालत होइन, जनताको अदालत होइन, जनताको।
न्यायाधीश कसका हुन्? पुलिस कसका हुन्? संवैधानिक आयोग कसका हुन्? प्रधानमन्त्री कसका हुन्? मन्त्री कसका हुन्? त्यो हामीलाई थाहा छैन, त्यो तपाईँलाई थाहा छैन। कुन प्रक्रियामा टेकेर न्यायाधीशहरू नियुक्ति गरिन्छ भन्ने कुरा नेपाली जनतालाई थाहा छैन र भने। तसर्थ हामीले जोड्न खोजेको कुरा के हो भने जसले प्रश्न सोध्छ त्यसले अराजकता मचाउँछ कि जोसँग संविधान हुन्छ, कानुन हुन्छ, पैसा हुन्छ, बुलेट हुन्छ, ब्यालेट हुन्छ, उसले अराजकता मचाउँछ। आवाजविहीनहरूले कसरी अराजकता मचाउँछन्? बन्दुक नहुने मान्छेले कसरी अराजकता मचाउँछन्? जोसँग नेपालको सूचना प्रणाली, IT प्रणाली कन्ट्रोल गर्ने क्षमता छ उसले चाहिँ हामीले अराजकता मचायो भन्न मिल्छ? जनताका प्रश्नसँग डर लागेको हो क्या उनीहरूलाई? जनताले गर्ने आवाजसँग, जनताले गर्ने विद्रोहसँग, जनताले गर्ने आन्दोलनसँग, जनताले गर्ने क्वेसनसँग। आज तपाईँको प्रश्नको उत्तर ए सर छोडिदिनुहोस् न भने, यो बङ्गलादेशमा 3 महिना अगाडि शेख हसिनाले 75% भोट ल्याउनु भयो हो क्या भने।
दुई तिहाईको सरकारलाई त्यस्तो डर छ र जनताको प्रश्नकै डराएर यो विधेयकै ल्याउनु पर्ने गर्नुपर्छ र भने
यो दुई तिहाईको कुरै छोडौँ न, तपाईँ हेर्नुहोस् न, अहिले हतगडी लाग्ने भयो, जेल जाने भयो भनेर दुई विपरीत ध्रुवको राजनीति गरिरहेका, दुई विपरीत राजनीतिक दर्शनको राजनीति गरिरहेका कङ्ग्रेस र एमाले मिलेर सरकार चलाएको होइन भने अब पनि के को दुई तिहाई भने क्या? सिङ्गल चुनाव लडेर लोकप्रिय मत ल्याएर चुनाव जितेको हो र उहाँले। नेपालको जनसङ्ख्या 2 करोड 91 लाख छ, एमालेको समानुपातिक मत 27 लाख हो, काङ्ग्रेसको समानुपातिक मत 26 लाख हो क्या? हिसाब गरौँ न कति हुन्छ।
एक चौथाइ पनि भएन।
एक चौथाइ मत ल्याएर 2 करोड 91 लाख जनतामाथि चाहिँ राणा शासन थोपारे जस्तो गर्न पाउँछ। अहिले उनीहरूले भन्छन्, तपाईँलाई थाहा छ नि, हामी लडेर लोकतान्त्रिक व्यवस्था ल्याएका हौँ र हाम्रो व्यवस्थामा तिमीहरूले बोल्न पाइरहेका छौ भनेर भने होइन तिनीहरूले। आज उनीहरूको लोकतन्त्रमा बोल्नका निम्ति पनि पैसा तिर्नुपर्ने भयो, बोल्नका निम्ति जेल जानुपर्ने भयो।
होइन, बोल्नका लागि पैसा तिर्नुपर्छ भने होइन है, हेर्नुहोस् है, गलत अर्थ नलिनुहोस् है तपाईँले।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् के जथाभावी को बोल्छ?
जताभावी बोल्नेलाई चाहिँ अब कारवाही हुन्छ भने हो।
जथाभावी के बोलेको छ? जथाभावी बोल्छ भने गाली बेइज्जतीको मुद्दा हाले भयो त, होइन? साइबर क्राइमको मुद्दा हाले भयो त। उनीहरूको सिआइबीले के गरेर बसेको छ? उनीहरूको पुलिसले के गरेर बसेको छ? तपाईँलाई स्पष्ट हामी भनिदिउँ, बरु हामी जेल जान तयार छौँ, बरु हामी जरिवाना तिर्न तयार छौँ, तर प्रश्न सोध्न छोड्दैनौँ, बोल्न छोड्दैनौँ। देउबा र ओलीको कम्पनीले कसैमाथि प्रतिबन्ध लगायो भन्दैमा कतिजनाको मुखमा ताला लगाउनु हो क्या?
भनेको राष्ट्रवादी युवाहरू अब सडकमा आउँछन् भोलिदेखि देख्न पाउँछ हामीले सडकमा।
एब्सोल्युटली सडकमा कहाँ कहाँ भोलि नै, अब अहिले तपाईँले भन् जस्तो अहिले भन्दै भोलि बिहान सडकमा जाने कुरा नहोला, हामी छलफलमा छौँ।
जस व्यापक रूपमा विरोध
यो विधेयक सच्चिनुपर्छ, यति बुझ्नुहोस्, यो विधेयक सच्चिनुपर्छ। यो सच्चिएन भने पनि उनीहरूलाई लोकतन्त्र के हो, साँचो अर्थको लोकतन्त्र हामी देखाउनेछौँ। अहिले किन असम्भव के छ?
सम्भव छ, त्यो सम्भव देख्नुहुन्छ, फिर्ता लिन सक्छ।
असम्भव के छ संसारमा?
दुई तिहाईको सरकार छ। पहिला त गगन सुन्नु न, गगन थापाहरू बोल्थे, विश्वप्रकाशहरू बोल्थे, आज बोल्दैनन्,
छोडिदिनुहोस्। आज कहाँ कहाँ छन् उनीहरू? कुन दुलोमा लुकेर बसेका छन्? 2077 सालमा नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गरेको छ, सामाजिक सञ्जालमा अहिले पनि त्यो चर्चित भइरहेको छ।
भाइरल भएको छ अहिले त।
यही माइतीघर मण्डलाहरू होइनन्, त्यही संसद भवनभित्र होइनन् गगन थापाहरू घाँटीको स्वर सुक्ने गरी बोलेका। र तपाईँले भन्नुभयो नि अराजकता भए, अराजक भए, अराजक यिनीहरू बनेका कारणले गर्दाखेरि यो विधेयक ल्याउनु परेको भन्छन् भने सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर भ्रष्टहरूको कठालो समात्ने अराजकता देखाउन नेपाली युवा तयार छन्।
तर अहिले म एउटा कुरा जोड्न चाहेँ, जसरी पहिला चाहिँ विधेयकको विषयमा विरोध गर्ने गगन थापाहरू आज के भन्दैछन् थाहा छ? सरकार अहिले सामाजिक सञ्जालमा त्यो खालको विधेयक चाहिँ एकदमै विकृति फैलियो, यो विधेयकको आवश्यकता छ भनेका छन् है। यो त विधेयकको पक्षमा उभिरहेका छन् गगन थापाहरू।
नेपाली राजनीतिबाट उनीहरूलाई टाटा र बाई बाई गर्ने हो।
के हो यो भन्नुहोस् त?
यही हो उनीहरूको लोकतन्त्र, यही हो उनीहरूको प्रजातन्त्र, यही हो उनीहरूको जनप्रिय राजनीति। यो प्रश्नको उत्तर गगन थापा र विश्वप्रकाशहरूले दिन आवश्यक छ।
भनेको गगनहरू पनि देउबा ओलीकै लाइनमा गएका हुन्।
आज उनीहरूको लोकतन्त्र, गगन थापा र विश्वप्रकाश शर्माहरूको लोकतन्त्र भाउजूको फरियाभित्र काहीँ लुकेर बसेको छ क्या? यसरी बुझ्नुहोस् न। नत्र हिजो घाँटीको नसा फुल्ने गरी उनीहरूले यस्ता विधेयक चाहिँदैनन्, यो लोकतन्त्रको हरण हो, जनतामाथिको असुरक्षा हो। यहाँ संसद भवनभित्रको उनको भाषण हेर्नुहोस् त, यहाँ बसेका कोही पनि सुरक्षित छैनन्, यो विधेयकले यहाँभित्र बसेका कसैलाई पनि सुरक्षित बनाउँदैन भनेर बोल्ने तिनै गगन थापा र विश्वप्रकाश शर्माहरू होइनन्।
काङ्ग्रेसका महामन्त्री भाउजूको फरियामुनि है।
आज त्यो विधेयक सही कसरी भयो? हिजो उनीहरू सरकारभन्दा बाहिर हुँदाखेरि त्यो विधेयक सही हुने, त्यो विधेयक ठिक हुने, तर आज उनीहरूको गठबन्धनको सरकारमा त्यही जनताको बोल्न पाउने अधिकार कुण्ठित गर्ने, सामाजिक सञ्जाल नियमन गर्ने विधेयक उनीहरूको मेनु उनीहरूको जनता ठग्ने मेनु चाहिँ कसरी सही हुन्छ भन्नुहोस् न।
गगन थापा, विश्वप्रकाशहरू पनि यो विधेयकबाट खुसी हो भन्ने त कतै न कतै देखियो भन्नु खोज्नु भयो होइन तपाईँले?
उनीहरूलाई कारवाही हुन्छ, उनीहरूलाई नेपाली जनताले कारवाही गर्छन्, सायद चुनाव प्रक्रियामा हो।
गर्छन् 84मा?
एब्सोल्युटली नेपाली जनता आज
फेरि मिसन 84 त हाम्रै हो भन्ने हिँडेको छ नि त, फेरि के गर्ने हेमराजजी अब?
के मिसन कति, उहाँको त मिसन 2015 पनि थियो, 2000 अस्ति 79 पनि भयो, 74 पनि भयो, 70 पनि भयो, 64 पनि भयो, 56 पनि भयो। कति मिसन भन्ने के गर्न बाँकी छ र उहाँहरू मिसन चलाइराख्नु भएको छ? अब के बेच्न बाँकी छ? कति युवालाई अब बेच्न बाँकी छ? के सगरमाथा बेच्न बाँकी छ? के अब लुम्बिनी बेच्न बाँकी छ? कि पशुपतिनाथ बेच्न बाँकी छ?
त्यसैको लागि चाहियो मिसन।
त्यसैका निम्ति उनीहरूलाई मिसन 84 चाहिएको हो। बेच्न बाँकी के छ उनीहरूले? गर्न बाँकी के छ उनीहरूले? उनीहरूले त सारा सखाप बनाइसकेका छन्, युवाहरूलाई विदेशमा बेचिसकेका छन्, थुपार्नु ऋण 28 खर्ब बराबरको ऋण थुपारिसकेका छन्, सिमाना बेचेका बेचै छन्, मान्छे बेचेका बेचै छन्, सार्वजनिक जग्गा खाएका खाइ छन्। अब के गर्नका निम्ति उनीहरूलाई मिसन 84 चाहिएको हो? त्यो प्रश्नको उत्तर त दिनु पर्यो नि त उनीहरूले।
ल, पछिल्लो समय।